आज सभासद सतिश पोखरेलले आफ्नो निजी कोषबाट जेसीबी मसिन प्रदान गरेर लोवर लामा गाउँमा बाटो निर्माण कार्यको शुरूवात गरेको छ। उक्त बाटो आईसीडीएस सेन्टरदेखि चौबिसे गाउँ हुँदै अप्पर लामा गाउँ सब सेन्टरसम्म पुग्ने भएको छ भने क्षेत्रका 150 भन्दा बढी घरले बाटोको सुविधा पाउने भएका छन्। यसरी गाउँको हितमा सेवा कार्य गरिदिएकोमा ग्रामवासीले क्षेत्रीय सभासद सतिश पोखरेलप्रति आभार प्रकट गरेका छन्।
जुन आज यो लोवर लामा गाउँदेखि यो बिच लामा गाउँ, अप्पर लामा गाउँ गरेर झन्डै 150-200 घर हामी छौँ र यसमा जुन रोडको लागि यहाँ उपस्थित हुने जति पनि यहाँ भतिजो दाजुभाइ छ उनीहरूले पनि धन्यवाद। साथै हाम्रो रेलिङ लामा गाउँ कैँजले समष्टिका सभासदज्यू पनि उपस्थित यहाँ हुनुभएको छ र उहाँले आफ्नो एउटा निजी कोषबाट यो बाटो खनिदिनु हुँदैछ र बिच रोड थुराएर पनि माथिल्लो रोड मेन रोड पनि थुराउने उहाँले वचन दिनुभएको छ र त्यसमा हामी धेरै धेरै धन्यवाद छ हाम्रोबाट। अनि विशेष गरेर यो छिट्टै नै अलकत्रे पनि बनाइदिन्छु भन्नुहुँदैछ, त्यसमा त झन् हामीले उहाँलाई धेरै धेरै नै धन्यवाद दिएर पनि सायद उहाँको ऋणी पनि बन्नेछौँ, तर ऋण हामी चुक्ता गर्नेछौँ। जति पनि हाम्रो यहाँ सभासदज्यूलाई जति पनि अहिले 150-200 घर जति भएको छौँ, यहाँ भेला भएको छौँ र भेला नहुनेहरू पनि छन् र उहाँलाई हाम्रोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार। यो हाम्रो पहिलादेखि अझै कल्चो भएको हाम्रो रोड तल्लो लामा गाउँ, लोवर लामा गाउँ आइसिडिएस घरदेखि आइसिडिएस सेन्टरदेखि माथिल्लो सेन्टर सब सेन्टरसम्म पुर्याउने पहिला आधा बिचमै रहेकोले गर्दा अब अहिले हाम्रो रेलिङ कैँजले सभासद हाम्रो सरले माथिसम्मै जोडाइदिन्छु भन्नुहुँदैछ। त्यसले गर्दा हामी यसकारण हामी खुसी छौँ। यहाँ बिचको तल्लो माथिल्लो गाउँ जुन चाहिँ अब अधुरो रहेको जग्गामा बसेको रोडको लागि हाम्रो अहिले हाम्रो के चाहिँ समस्या छ भने तल्लो बाटो निकाल्दा, रोडमा निकाल्दा, मेन रोडमा निकाल्दा पनि 80 रुपियाँ पर्छ स्कुल, यहाँबाट माथि निकाल्दा पनि 80 रुपियाँ नै पर्छ। त्यसले गर्दाखेरि हामी खेतीवाला धेरै मार्कामा परेको छौँ। त्यसले गर्दा अधुरो रहेको रोड चाहिँ अझै माथिसम्मै, माथिल्लो रोडसम्मै अब पुऱ्याइदिनुहुन्छ भन्ने सरले भन्नुभएको छ। हामी माथिसम्म पुऱ्याइदिन्छु भनेर वचन दिनुभएको छ। यहाँ अनि हाम्रो जिपीको हाम्रो एनडी सर अनि हाम्रो दुईजना म्याडमहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। अनि साथसाथै कटिङ मात्रै नलगेर सभासदले हामीलाई वचन दिनुभएको छ। साथसाथै अलकत्रे पनि बनाइदिन्छु भनेर चाहिँ भन्नुहुँदैछ र त्यो चाहिँ हामीले एकदमै यो वर्षभित्र आशावादी नै छौँ।